पहिले आउँ त साथी हो।
के को झ्याङ रहेछ यो?
ल हाम्रो मेयर साहेब चाहिँ बसमा सरर जानुहुनुभयो।
तानो तानो घर जान आँटेको कि क्या हो?
ल कता चढेर लाग्नुभयो त गाडीमा?
ल
ल गाडीमा चढेर सरर गाडीमा।
Let's go. जाऊँ न। जाँदैन।
सुँगुर सुनसरीमै धेरै सुँगुर पाल्ने हाम्रो मामा हुनुहुन्छ। ठ्याक्क मेयर हर्क साम्पाङ चाहिँ यहाँनिर श्रमदान गरिराखेको अवस्था छ।
म हर्क साम्पाङलाई बिहान पनि मैले भने, म साह्रै विवादमा नआउने गरी म भन्छु, म आफू विवादमा नआउने गरी कि पार्टीको सुरुको वडा अध्यक्ष टिकट समेत पाएको, मैले अलिकति राजनीति मन नपरेर मैले टिकट लिइनँ होला, पार्टीले पाँच छ खेप मलाई टिकट दिनु आयो। हर्क साम्पाङको आफ्नै ऊ छ, उसको लिडरसिप आफ्नै बाटोको छ। म पनि अलिक छुट्टै छु। म चाहिँ सी जिनपिङ, म साम्पाङलाई उसले केही सुधार्दै गयो भने सी जिनपिङकै बाटोमा म देख्छु। 40 वर्ष हुँदाखेरि जन्मेको छोरा हो र अहिले स्पेस इन्जिनियरिङमा युकेमा मास्टर डिग्री गरेर उसले चाहिँ एयर भन्ने हावाजहाजपट्टिको चाहिँ रोजेर उसले मास्टर डिग्री सकेर युकेमा एयरफोर्सको चिफ इन्जिनियरमा भर्ती हुनुलाई उसले 3जना युकेमा छन्, छोरा छोरी ज्वाइँहरू, अस्ट्रेलियामा पनि छोरी ज्वाइँ छन्। अनि भोलि मासु भात खायो अनि टिकट के अरे भोट दियो अनि त्यसलाई सराप्नु भन्दा चाहिँ बरु मासु भात छोडेर, मासु भात नखाने होइन नि त, दिन्छ भने किन मैले पनि दिएको। म वडा अध्यक्ष हुँदाखेरि यता 80जना उता 80जनाको खाना मैले पकाएकै हो, तर मैले भोट दियोस् भनेर होइन, नखाइ त काम त गरिँदैन नि, होइन, दिएको खाने हो नि, तर भोट चाहिँ कसलाई दिनु पर्यो, सही व्यक्तिलाई दिनु पर्यो।
ल यो चाहिँ हाम्रो मामाको बङ्गुर फर्म है। यसरी मासुको लागि रहेछ यो चाहिँ। धरान बजारको दृश्य राति भइसकेको छ अब।
वडाबाट चाहिँ श्रमदाताहरू आइराख्नु भएको छ भने हाम्रो दिदी कहाँदेखि आउनुभयो होला हजुर?
म त पाँचथरबाट।
हजुर, पाँचथरबाट धरानको लागि श्रमदानको लागि आउनुभएको
हजुर, आज यसो
होइन? श्रमदानकै लागि पाँचथरदेखि धरान आउनुभएको?
म हस्पिटल आएको थिएँ,
हजुर हजुर।
ओहो,
भोलिको लागि आइतबारको लागि हस्पिटलमा बोलाउनु हुन्छ चेकअपको लागि।
ए हजुर हजुर।
अनि आज त्यहाँ फुर्सदको टाइम थियो, अनि त्यही टाइममा यसो आएँ।
ए हजुर। ए पाँचथरदेखि तपाईँ हस्पिटल आउनु भएको छ र अनि एक दिन फुर्सद हुँदा पनि तपाईँ श्रमदानमा आउनुभयो।
हस्पिटल राउन्ड
हजुर।
किन यहाँ
एकैछिनमा ठ्याक्क।
श्रमदान गर्नुपर्छ अथवा श्रमदानको लागि के भिडियोहरू हेरिराख्नुहुन्थ्यो कि?
हजुर, हल्का हेरिरहेको।
ल अलिकति। अनि तपाईँ आफै बिरामी?
हजुर, म बिरामी।
ए आफै बिरामी र पनि एक दिन श्रमदानको लागि आउनुभयो, एक दिन आज फुर्सद हुँदा।
हजुर। हजुर,
अनि अन्त त्यो यो त एकदमै तपाईँलाई welcome छ धरानमा है, हाम्रो श्रमदानको सहर धरान है।
धन्यवाद।
तपाईँलाई कसरी चाहिँ यहाँ आउनुपर्छ भन्ने एउटा चाहिँ तपाईँ बिरामी मान्छे भएर पनि होइन, हस्पिटल आउनुभएको मान्छे होइन, यो श्रमदानमा आउनुपर्छ भनेर कसरी थाहा पाउनुभयो अथवा कसरी आउनुभयो भनिदिनुहोस् न।
यसो यहाँ भान्जीहरू सबैजना जाने भन्नुभयो, अनि त्यही भएर म पनि आज एक दिन भए पनि यसो आएर उयो गरिराख्नु पऱ्यो, सहयोग भनेर आएको।
हजुर हजुर। पाँचथरदेखि आउनुभयो है, बिरामी मान्छे है।
हजुर,
ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी भइरहेछ, विभिन्न ठाउँबाट चाहिँ श्रमदाताहरू आएर पनि एक दिन बिरामी हुँदा पनि एक दिन समय उपिँदा पनि यहाँ श्रमदानमा आउनुहुन्छ। यो कल्चर चाहिँ अब त्यसैभरि बन्दै गयो भने हाम्रो देश बन्न पनि केही बेर लाग्दैन होइन। तपाईँलाई कस्तो लाग्छ धरानमा यसरी काम भइरहेको छ? तपाईँहरूको पालिकातिर कसरी, तपाईँहरूको पालिकामा चाहिँ कसरी काम भइरहेछ उता?
एकदम रमाइलो राम्रो लाग्छ। अब यहाँको हाम्रो पालिकामा त यस्तो छैन नि, यस्तै भयो भने चाहिँ आज हामीलाई हाम्रो ठाउँमा पनि भयो भने चाहिँ राम्रो।
हजुर झन् राम्रो। ल हेर्नुहोस् त, यहाँ पाँचथरदेखि आएर पनि बिरामी भएर पनि हस्पिटल आएको महानुभावहरू पनि यसरी श्रमदानमा जुटिरहनु भएको देख्दाखेरि हामीलाई एकदमै।
धेरै सुँगुर सुनसरीमै धेरै सुँगुर पाल्ने हाम्रो मामा हुनुहुन्छ। अहिले के छ मामा अवस्था? मास्टर सुँगुर फर्मको अवस्था के छ मामा?
अहिले सुधार हुँदैछ।
हजुर।
अनि पहिलाको त्यो जुन चाहिँ 2077 सालको पुस महिनादेखि 2080 सालको मङ्सिरसम्मको दुईटा रोग, एउटा PRRS, त्यसले चाहिँ पाठाहरू मर्ने, माउ मर्ने, अनि बिचमा आएर 79को अफ्रिकन स्वाइन फिभर जुन चाहिँ यो अफ्रिकादेखि सुरु भएर अहिले संसारको सबै देशमा यसको प्रकोप छ, त्यो चाहिँ 79मा आएर दुईटा रोगले नेपालको बङ्गुर पालनलाई ग्रसित गरेकोमा त्यही बेला चाहिँ हाम्रो कृषकहरूले, बङ्गुर कृषकहरूले चाहिँ मार्केट बजार नहेरिकन अलिकति योजना बेगरै धेरै पाठा उत्पादन गर्दाखेरि ब्लक भइदियो। पाठा एकदमै अत्याधिक भएकोले गर्दा ब्लक भएर 100% फार्महरू डुबेको थियो। तर अहिले आएर 2080 सालको मङ्सिरदेखि पाठाहरू पनि खुल्यो अनि मासु पनि खुल्यो। स्पेसली धरानमा चाहिँ लामो समय मासु बन्द भयो, कारण अफ्रिकन स्वाइन फिभरले पूर्वदेखि सुरु भएर धरानलाई चाहिँ अलिकति ज्यादै ज्यादै हिट पनि गर्यो। त्यसमाथि हाम्रो कृषकहरूले त्यसलाई नियन्त्रण गर्नुको बजाय अलिकति अत्तालिएर अब जस्तो 500वटा बङ्गुरको माउ भएको 500वटै एकैचोटि मर्दाखेरि उनीहरू अत्तालिएर अलिकति त्यसलाई व्यवस्थित गर्नु नसक्ने भएकोले गर्दाखेरि धरानले चाहिँ लामो समय बङ्गुरको मासु खाएनन्। नखाँदाखेरि अब हामी पनि घिनायौँ, हामी कृषक पक्का कृषक पनि त भएको थियो। तर अहिले आएर राम्रो छ, तर अझै पनि समय समय अफ्रिकन स्वाइन फिभर देखा पर्दैछ भन्नाले हल्ला हो या त अब सरकारले नै प्रमाणित गरिराखेको छ। तर मेरो फार्ममा चाहिँ त्यस्तो कुनै देखा परेको छैन। तर अलिअलि अब पाठा मर्ने होइन, पाठा मर्ने, अलिकति तुहाउने त्यस्तोहरू भइरहेको छ। र पनि अहिले चाहिँ राम्रो छ। जति अहिले बङ्गुर पाल्दैछौँ हामी, हाम्रोमा चाहिँ उत्साह नै छ।
भनेपछि पहिले चाहिँ तपाईँको एकचोटि व्यवसाय निकै घाटामा जस्तो के भन्नुहुन्थ्यो नि मामा, जस्तो बाइङ कृषि फर्म होइन मामाको अहिले।
त्यस बेला चाहिँ खासमा हजुर त्यसो बाइङ बङ्गुर पालनमा चाहिँ के भयो भने अब मेरोमा मासुमा झन्डै 400वटा अनि यता 150वटा माउ भएको बखतमा जुन चाहिँ त्यो क्राइसिस आउँदाखेरि अनि त्यही समयमा यो कोरोना पनि आउँदाखेरि एकैचोटि 6-7 हजार बङ्गुर थुप्रियो, सानो ठुलो 6-7 हजार थुप्रिँदाखेरि अब साथीहरूले 1500 एउटा पाठा 1500 3000तिर बेचबिखन गरे। तर मैले यस्तो लामो जाँदैन होला भनेर मैले चाहिँ त्यसलाई चाहिँ राखेँ, किनभने मसँग संरचना छ सबै। अनि राख्दाखेरि चाहिँ म्याक्सिमम् खर्च भयो। अनि पछि त्यसलाई चाहिँ मैले त्यत्तिकै नबेचेर त्यत्तिकै सल्टाउँदै सल्टाउँदै जाँदाखेरि अब कुनै नमरे तापनि हामीहरूले मारेर साथीलाई दिने, त्यस्तो भन्नाले उसकै साथीलाई खुवाउने त्यस्तो गर्दै जाँदाखेरि र उता उल्टै खर्च हुँदाखेरि धेरै नोक्सान भयो। अनि नोक्सान भयो। तर अहिले हेर्दाखेरि त्यसले एउटा भाग्य पनि खुलेको हो कि भन्ने पनि छ। तर यतापट्टि सरकारले पनि हामीहरूलाई बिमा नगरिदिने भएको छ। अहिले हामी झन्डै 3 वर्ष भइसक्यो सरकारले बङ्गुर बिमा नगरिदिएको। अनि तर अहिले सरकारले के गरिदियो भने अन्तर्राष्ट्रिय व्यापारको लागि दुधजन्य र बङ्गुरको मासु सम्बन्धी अन्तर्राष्ट्रिय व्यापारको लागि एउटा कानुन 2080मा एउटा कानुन निकालेछ। यो चाहिँ संसारमा चाहिँ 2011 साल, इङ्ग्लिस 2011 सालमा तय गरेको रहेछ। तर नेपालले चाहिँ 2023 सालमा त्यो अहिले लागू गरेछ। अनि हामी केन्द्रमा गएर तालिम पनि गरेछौँ र कुनै कुनै अप्ठ्यारोहरूले अपर्च्युनिटी पनि दिन्छ रहेछ कि के हो भन्ने पनि छ। तर अब हामी कतिको अगाडि बढ्न सक्छौँ त्यसमा निर्भर छ।
भनेपछि अहिले कति बङ्गुर चाहिँ त्यहाँ पालिराख्नु भएको छ?
मेरो अब हालै 400-500 मैले पुऱ्याइसक्थेँ, तर अहिले पाठा नपाउने अनि आफ्नोमा पनि अघि भने मैले अफ्रिकन स्वाइन फिभरको हावाले हो या त मेरो करिब 500-600 पाठा बिग्रियो। बिग्रँदाखेरि मसँग अहिले स्टक चाहिँ करिब 200वटा, सायद 200 प्लस छ होला, मैले पक्का गनेको त छैन। त्यसमा मेरो 60-70वटा माउ तयारी छ अहिले।
हो, भनेपछि अहिले ठिकै ढङ्गले गइरहेको छ। त्यसो भने पहिले त निकै घाटा भयो एक समय त, कोरोनाको बेला अथवा कुन बेला?
त्यस बेला त मेरो जम्मा 30वटा माउ रहेको थियो।
अँ
30वटा माउमा पनि अनि 12वटा माउले बिगारेर 18वटा माउ मात्रै सफल भयो।
अँ अँ
अनि त्यसो गर्दै जाँदाखेरि अहिले अब 60-70वटा एक सालभित्र 60-70वटा माउ पुऱ्याउनु एउटा गर्वकै कुरा भनौँ न अहिले।
अँ
अनि अहिले पाठाको हाहाकार छ, अनि इन्डियातिर पनि गइराखेको छ, तर अहिले पाठाको हाहाकारको समयमा सालमा 1200-1500बाट पाठा उत्पादन गर्न सकियो भने त्यो एउटा सायद अपर्च्युनिटी नै हुन्छ कि भन्ने आशा गरिएको छ।
यो सुनसरीमै ठुलो भनिन्थ्यो। अब पहिले त हामीले त अन्तर्वार्तामा त सुनसरीकै ठुलो एउटा भनेपछि देश विदेशका सबै मान्छेहरूले फोन गरे होइन मामा?
हजुर,
अहिले अब सुनसरीकै ठुलो भन्नु कि अरू पनि त्यस्तो सञ्चालनमा आएको छ?
सुनसरीमा प्रमाणित भएको चाहिँ के हो भने बुङ्गुर पाक, बुङ्गुर औद्योगिक पार्क भन्ने एउटा पोखरामा सञ्चालन छ। अनि यो साल चाहिँ मैले याद गरिनँ, 78-79को उसमा ताकामा सरकारले चाहिँ एउटा के निर्णय गर्यो भने बुङ्गुर पाक चाहिँ के अरे औद्योगिक पार्क, बुङ्गुर औद्योगिक पार्क चाहिँ हरेक जिल्लामा सञ्चालन गर्ने भनेर सुनसरीदेखि सुरु गर्ने भनेर एउटा अनुदान 70 करोड 50% अनुदान 35 करोड सरकारले दिने, अनि बुङ्गु जुन चाहिँ व्यवसाय गर्नेले 35 करोड, त्यसमा 10 बिघा जमिन चाहिने, त्यो चाहिँ मेरो फार्मलाई टार्गेट गरेर आएको थियो। तर त्यो विविध कारणले अनि 15 दिन बादमा मात्रै त्यो सूचना आउट भएको 15 दिन बादमा मात्रै चाल पाएर पनि मैले प्रपोजलहरू बनाएर लास्ट दिनमा मेरो कुनै एउटा सिफारिस मैले निकाल्नु नभ्याउँदाखेरि मैले त्यो मिस गर्दाखेरि त्यो फ्रिज भएर गयो। अनि त्यो अरू जिल्लामा पनि भएन भनेपछि त्यसले प्रमाणित गर्छ कि त्यो समयमा म सुनसरीको टप्पर नै हो। अनि प्रदेशमा मभन्दा ठुलो एक दुईवटा होलान्, जस्तो केर्खामा कुलुङ फार्म छ, उसको 42 करोड डुबेको छ अहिले, अनि उसले ठुलो लगानी गर्दैछ अहिले, हामी एकदमै कन्ट्याक्टमा छौँ। अनि त्यसले पनि प्रमाणित गर्छ सुनसरीको ठुलो हो भन्ने।
हो,
अहिले नहोला, छन् होला साथीहरूको, तर त्यो समयमा चाहिँ
जस अब लाहुरे जीवन पछाडि मामाले यो एउटा बङ्गुर पालनतर्फ तपाईँको अब आकर्षण बढ्यो। कति वर्ष भयो मामा अहिले यो चलाउनु भएको?
मैले खास मेरो 13 वर्षको उमेरमै मैले के सोचेको भने गुलामी नोकरी राम्रो होइन। अहिले पनि म धेरै साथीहरूलाई म त्यही सल्लाह दिन्छु। अनि 13 वर्षको उमेरदेखि म 15 वर्षको उमेरमा म विदेशिनु पर्यो, इन्डिया गएँ म। त्यस्तै अपर्च्युनिटी मिल्यो। उहाँ गएर मैले 8 महिना हलो जोतेँ होइन। अनि म त्यहाँ इन्डियामा मेडिकल बाँकी थियो, अरू सबै भएको बेला म छोडेर आएँ। घरमा आएर एकजना साथीले मलाई खिसी गर्यो, लाहुरे दाई भनेर एकदम खिसी गर्यो। तर उनलाई मैले सम्झाउँदाखेरि नसम्झिएपछि बल्ल म आज मैले निर्णय गरेँ भर्ती हुने। भोलिपल्ट गल्लाकोमा गएर म 2 महिनाभित्र भर्ती भएर गएँ। अनि मैले करिब 17 वर्ष चाहिँ भुलेछु। अनि जब पल्टनमा म गएको, ब्रिटिस आर्मीमा गएको 15-17 वर्षमा चाहिँ मैले ठ्याक्कै फेरि म त्यो बेला निकै हाइली क्वालिफाइड पनि थिएँ, इभन इन्जिनियरिङ सल्लाहकार पल्टनको समेत म भएको थिएँ त्यो बेला।
अनि त्यहाँदेखि मैले 47 सालमा 2047 नेपाली 2047 सालमा म गएर कृषि गर्छु भनेर मैले योजना बनाएँ। अनि 48 सालमा म पेन्सन आएँ, हङकङमै मैले तालिम गरेर। अनि यहाँ आएर मैले सकिनँ, कारण चाहिँ रहेछ त्यो धेर खाने, गोराले धेरै खाने सिकाएर मैले सकिनँ र 15 महिनामा फेरि उहाँ अफिसरको एउटा सल्लाहकारको हैसियतमा हिँडेको व्यक्ति ब्रुनाई सरकारकोमा गएर सिपाहीदेखि मैले सुरु गरेँ। अनि उता मैले 19 वर्ष पल्टनमा गरेँ भने 42 वर्ष भने चाहिँ विदेशमा मैले अझ ज्यादा गरेँ। तर त्यसपछि आएर सोझै म यसमा घुमिएको। अनि अहिले जे जति म डुबेँ भन्छु, तर प्र्याक्टिकलीमा म डुबेको छुइनँ। भनेपछि अहिलेसम्म म 3 खेप डुब्दाखेरि 20-25 करोड म डुबेँ भने त्यो चाहिँ मैले यहाँ कमाएछु नि त, नेपालमा आएर कमाएछु नि त। तर बुङ्गुरमा मात्रै नभएर मलाई साथीहरूले जग्गा प्लटिङतिर हाले, मैले मागेको होइन, आउने बित्तिकै हाले। त्यो गर्दै गर्दा मेरो सोचाइ चाहिँ पहिलादेखि नेपालमै गर्नुपर्छ भनेर मैले सोचेको हो।
त्यही भएर अब बङ्गुर पालनतिर यो कति जग्गा छ मामा यहाँनिर?
हजुर, मेरो लगभग 4-5 बिघा छ यहाँ जमिन। यो जमिन पनि मेरै हो।
यो सबै?
यो उता त्यो तल चोसोहरू गर्दाखेरि निकै छ।
ओहो,
यसमा फलफुल छ मेरो होइन, यिनीहरू मेरै हो, यिनीहरू सबै।
हजुर। यिनीहरू यो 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 जङ्गलहरू छ।
अनि उतापट्टि यो जङ्गलहरू मेरै हो। त्यहाँ मासतिर फार्म देखिराखेको छ, अलिकति छिरेको छ होइन।
ओहो,
अनि त्यहाँदेखि चार घुम्ती माथिसम्म चाहिँ मेरो गर्दा अब यही समयमा म के भन्न चाहन्छु भने मैले गर्दाखेरि बाँसमा मात्रै एकजना मेरो साली पर्ने र भदै पर्नेले 15 करोड युकेमा घर किनबेच व्यापार छोडेर आएर 15 करोड लगानी गरेर, सायद नेपाल सरकारले पनि सहयोग गरे होला, इटारीमा उनीहरूको अफिस छ, 15 करोड लगानी गरिरहेको छ बाँस प्रशोधन गर्नेमा।
ए
अनि हङकङमा व्यापार गरिराखेको साथीहरू आएर काठमाडौँतिर व्यापार गरिराखेका छन्, अहिले मलाई सोधिराखेका छन् होइन। अनि उहाँहरूलाई यही तपाईँको उसबाट भिडियोबाट म के भन्न चाहन्छु भने गर्नुपर्ने गरिब देशमा हो, भोलि देश धनी भयो भने हाम्रो के हुन्छ भने 1 लाख नेपाली अहिले अमेरिकन डलर त्यही 30-40 हजार होला। तर त्यसै गरी फेरि हाम्रो देश अहिले चाइना हेरौँ न, अब सुपर पावर भयो भने उसको कति हुन्छ उसको धन, उसले अझै सुपर पावर हुनुभन्दा पहिला उसको पैसालाई चाहिँ सानो बनाउँदैछ। त्यो त के हो रहेछ भने कलेक्ट गर्ने क्या, भेला गर्ने। त्यसो भएर नेपालमा लगानी गर्नुहोस्, सिक्नुहोस्। भोलि गुलामी छोराछोरी बनाउनुभन्दा एउटा के अरे व्यवसाय, एउटा मालिक बनाउने प्रयास गर्नुहोस् भनेर म गरौँ भनेर म सल्लाह दिन्छु।
हजुर। जस्तो छोराछोरी अहिले कुन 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 स्थानमा कहाँ कहाँ हुनुहुन्छ मामा अहिलेको मामाको?
अब अहिले मेरो 6 बहिनी 1 भाइ हो, 7 नम्बर छोरा हो होइन।
हजुर हजुर,
अनि म 42 वर्ष हुँदाखेरि जन्मेको छोरा हो। अहिले उस छोराको पहिला भनौँ होइन, 6 बहिनीको त लामो हुने भयो।
हो,
अनि छोरा अहिले स्पेस इन्जिनियरिङमा युकेमा मास्टर डिग्री गरेर उसले चाहिँ एयर भनेर हावाजहाजपट्टिको चाहिँ रोजेर उसले मास्टर डिग्री सकेर युकेमा एयरफोर्सको चिफ इन्जिनियरमा भर्ती हुनुलाई उसले सङ्घर्ष गरिराखेछ। अनि ऊ चाहिँ भर्ती भएपछि हुनसक्छ डाइरेक्ट ऊ चाहिँ चिफ इन्जिनियरमा जान्छ भयो भने। तर अब मेडिकलमा के हुन्छ होइन उसको इन्टरभ्यूमा। अब छोरीहरू मेरो एकजना अस्ट्रेलिया छ, पिआर पाइसकेको छ। अर्को 3जना युकेमा छन्, छोरा छोरी ज्वाइँहरू, अस्ट्रेलियामा पनि छोरी ज्वाइँ छन्। अनि नातिनी, छोरीपट्टिको नातिनी छ र 2 बहिनी चाहिँ यहाँ संस्कृति स्कुलमा यहाँ धरानमा सोह्रमा होला, त्यहाँ यो उसको एकाउन्टेन्ट गर्छ मास्टर डिग्री गरेर साइली चाहिँ छोरीले।
हो।
अनि काइली चाहिँ छोरी चाहिँ भर्खर बिहा गरेको छ, उसले पनि ब्याचलर सकेर मास्टर गरिराखेको छ। अनि त्यो छ
भनेपछि छोरा अस्ट्रेलिया ए युके, छोरी अस्ट्रेलिया हुँदा पनि तपाईँ अहिले यहाँ एउटा बङ्गुर पालन एउटा नमुना खालको चलाउँ भनेर लागिराख्नु भएको छ।
होइन। हजुर यस्तो छ मेरो भनाइ चाहिँ के छ भने, मैले कति एक दुईजना साथीहरूलाई क्या अलिकति क्रेजी हुन्छ नि पैसामा होइन, अनि मैले हुन त उहाँहरूलाई चित्त दुख्यो होला, मैले चाहिँ के भने नि, तपाईँहरूलाई खानै समस्या छ भने आउनुहोस्, म एउटा कोठा खाली गरिदिन्छु, दिनको 500 को खाना खुवाउँछु भन्नाले मान्छे चाहिँ चित्त दुखेपछि गरिन्छ क्या।
हो,
हामी खानु जन्मेको होइन क्या, हाम्रो जिन्दगी भनेको यो सपना हो। म 24 घन्टा सुत्छु, अनि मलाई के चाहिन्छ, निन्द्रा नलागेर बियर चाहिन्छ, मादक पदार्थ चाहिन्छ, राति 3 बजी उठेर म हिँड्नुपर्छ। म अब यहाँ म 18 घन्टा दिन 24 घन्टामा म 18 घन्टा काम गर्छु, मलाई निन्द्रा पुग्दैन। तर फेरि म त्यो क्रेजी होइन, काममा क्रेजी होइन, तर म यहाँ आएर मलाई निन्द्रा लाग्यो भने बिस्तारा छ, अफिस छ, 60 लाखको दुईवटा घर बनाएको छु, बच्चालाहरू अब नेपाल सरकारले दिएको, धरान नगरपालिकाले सहयोग गरेको मेरो घर छ।
कहिले सहयोग गरेको?
हजुर
कहिले सहयोग गरेको?
के भन्नुभयो?
कहिले सहयोग गरेको यो बच्चा हाम्रो नयाँ मेयर आइकन?
यो 3 वर्ष भइसक्यो। अनि होइन, पुरानो मेयरले चाहिँ सहयोग गर्नुहुन्छ 15% जोनबाट 50%, 60 लाखको मैले घर बनाएको छु। अनि त्यहाँ बिस्तारा हुन्छ मेरो होइन, अब पकाइ खानेहरू हुन्छ। म सकिनँ भने सुत्छु, म अहिले सुतेर आएको, किन यहाँ दुई खेप आएँ, अनि अलिकति अस्वस्थ पनि थिएँ अस्ति। अनि त्यो म के भन्छु भने डुब्यो भनेर या त यस्तो बिग्रियो भनेर डराउने होइन, डिप्रेसन हुने त्यो गर्नु हुँदैन। जे चिज पनि हाम्रो नि एउटा लेखिदिएको हुन्छ, अनि त्यो पाथमा हिँड्ने, त्यो बाटोमा हिँड्ने हो हामी त। अनि म बुढो भएन भनेर सुत्यो भने त छिटै मरिन्छ पनि होला नि त। अनि हामी जन्मेर मर्ने अनि खाने मात्रै होइन भन्छु क्या म चाहिँ, हामी गर्नुपर्छ। म 72 वर्ष पुगिसकेँ, यतिको म दोहोरै छु नि, तर म सुत्ने हो भने अस्ति म प्यारालाइसिस भइसक्थेँ होइन र?
हो, ठ्याक्क मेयर हर्क साम्पाङ चाहिँ यहाँनिर श्रमदान गरिराखेको अवस्था छ। तपाईँलाई मैले यहाँ ठ्याक्क भेट्टाएर मैले यो अन्तर्वार्ता गरिरहेको छु। त्यहाँ पनि म एकछिन त पुग्छु होला सानो भिडियो खिच्नलाई।
हजुर
अहिले यो हाम्रो मेयर नयाँ आइकन उहाँको काम गराई कस्तो लाग्छ तपाईँलाई? यसो मामाले विचार त गरिराख्नु भयो होला।
होइन, बिहान पनि मलाई यहाँ एकजनाले त्यही विषयमा सोध्नुभयो होइन।
हजुर,
हाम्रो लिडर भएपछि, किनभने हामी म व्यक्तिगत म साधारण व्यक्ति भर्ती भएर लिडरसिप के हो होइन, कसरी टिचिङ गर्नुपर्छ, MY भन्ने के हो, मेथड अफ इन्स्ट्रक्सन भन्ने के हो होइन, लिडर भनेको के हो, त्यस्तो सिकेको व्यक्ति हो। लिडरको आफ्नो आफ्नो क्वालिटी हुन्छ। लिडरसिप लिड गर्नुलाई तपाईँले पछि सिकेर हुँदैन, तपाईँ जन्मँदा नै तपाईँसँग हुनुपर्छ त्यो लिडरसिप। अनि लिड गर्ने तपाईँको आफ्नो आफ्नो, हामी हरेक व्यक्तिको आफ्नो आफ्नो तरिका हुन्छ। तर म हर्क साम्पाङलाई बिहान पनि मैले भने, म साह्रै विवादमा नआउने गरी म भन्छु, म आफू विवादमा नआउने गरी, किनभने म सङ्घीय समाजवादी पार्टीको सुरुको वडा अध्यक्ष टिकट समेत पाएको, मैले अलिकति राजनीति मन नपरेर मैले टिकट लिइनँ। सायद म जित्थेँ हार्थेँ त्यो आफ्नो ठाउँमा छ होइन, राम्रै थिएर त होला पार्टीले 5-6 खेप मलाई टिकट दिनु आयो, म उहाँहरूलाई धन्यवाद दिन्छु। तर हर्क साम्पाङको आफ्नै ऊ छ, उसको लिडरसिप आफ्नै बाटोको छ, जस्तो बालेनको आफ्नै छ, हमालको आफ्नै छ होइन। यस्तोमा अब हर्क साम्पाङज्यूको अलिकति त्यो सोचे के फट्टै, किन हामी राई मतुवालीहरू त्यस्तै हुन्छौँ, खाएको खान्छौँ पनि कहिलेकाहीँ होइन। म पनि अलिक छुचै छु, अहिले 72 वर्ष पुगेर त अलि म कडा कडै बोल्छु भने म 20-22 वर्षको उमेरमा अर्कै किसिमको थिएँ होला। तर यसलाई समयले भोलि पर्सि बताउँछ। मैले अहिले भविष्य गर्नुभन्दा पनि म चाहिँ सी जिनपिङको म हेर्छु, किनभने मैले भर्ती भएर म पल्टनमा हुँदा पनि म गोबर चप जस्तो वर्षो प्याक भत्ताबुङ्गे बनाउने गोबर चप उसले शान्ति पुरस्कार पायो अमेरिकाबाट। अहिले उसको हालत रेलको डिब्बामा छ भन्ने सुनिन्छ होइन। साइप्रसको मकरोस, राष्ट्रपति मकरोस, उसले भाइबन्दी गर्दाखेरि के भयो हो, त्यस्तो रूपमा हेर्दाखेरि म साम्पाङलाई उसले केही सुधार्दै गयो भने सी जिनपिङकै बाटोमा म देख्छु होइन, सी जिनपिङकै बाटोमा देख्छु। किन सी जिनपिङ त उसले देशको चाइनाको के अरे कानुन संशोधन गरेर उता जिन्दगीभरि राष्ट्रपति गर्ने पाइसकेछ नि, किन उसले बेल्चा बोक्ने? तर बेल्चा बोक्नु भनेको चाहिँ हामी जन्मियौँ यही माटोमा, भोलि यही माटोमा हामी बेल्ने हो, माटोसँग खेल्नुपर्छ भन्ने चाहिँ म छोटोमा भन्छु। अनि जे हामीहरूले कर्म गर्छौँ त्यो चाहिँ भविष्यमा त्यो कर्म अनुसार हामीहरूले भोग्नुपर्छ होइन। तर अलिकति कन्ट्रोल गरेर गयो भने भोलि भन्नु सक्दैन, राम्रो हुनसक्छ त्यसमा। तर उसले फेरि के भन्छ पार्टी खोल्नु पर्यो, अनि साथीहरूलाई उसले आफूसँग हुलमेल गराउनु पर्यो, आफ्नो बनाउनु पर्यो। त्यसमा चाहिँ अब किन मैले फ्याट्टै नभनेको भने लिडर एकजनाले त हुँदैन नि, उसको त टिम हुनु पर्यो होइन,
पार्टी खोल्छु भनिराख्नु भएको छ।
पार्टी त खोल्नु पर्यो होइन। अनि आफ्नो पार्टीमा समावेश गरेको व्यक्तिहरूलाई उसले आकर्षित बनाउनु पर्यो, बुझाउनु पर्यो। लडेर मात्रै बाजेर मात्रै त हुँदैन। लिडर भनेको, लिडरसिप भनेको चाहिँ त्यसमा थुप्रो छ, हामीहरूले व्याख्या गर्नु नसकिने। अनि उसले सी जिनपिङको हेरिराखेको होला, सिकेको होला, के अरे माओवा के अरे माओ सेतुङको हेऱ्यो होला। तर हामीहरूले त्यो मात्रै हेरेर हुँदैन, संसारभरिको लिडरहरूको लिडरसिप हामीहरूले हेर्नुपर्छ, तरिका हेर्नुपर्छ। त्यो चाहिँ उहाँलाई म सल्लाह दिन्छु। तर भविष्यमा उसको कुन बाटो जान्छ त्यसैले तय गरिदिन्छ उसको भविष्य चाहिँ।
अहिलेको समग्र कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अहिले जुन गर्दै हुनुहुन्छ पाइप तान्ने, ढुङ्गा बोक्ने, यसरी चाहिँ एउटा जनतालाई श्रमदानमा जुटाउने
यस्तो नि हामीहरूले देखिराखेका छौँ, एउटा भोटको लागि 500 रुपियाँ मासु भात अब खुवाएर एउटा भोट कलेक्ट गर्नु परिराखेछ भने होइन, 5 लिटर, किनभने म अघि भने नि वडा अध्यक्षसम्म त गरेको व्यक्ति हो नि त, 5 लिटर 3 लिटर दिएर एउटा उसमा के अरे एउटा कार्यक्रममा मान्छे लानु परिराखेछ पार्टीको व्यक्तिले हो भने उसले त आफ्नो गोजीको एक पैसा खर्च नगरिकन, नेपाल सरकारको खर्च नगरिकन कहिलेकाहीँ त 15-20 हजार मान्छे भेला गरेछ। त्यो त एउटा ठुलो क्वालिटी होला नि, उसकोमा ठुलो ऊ छ होला नि त। त्यो त उसले गरेको होइन होला नि, त्यो त उसको भविष्यले सायद मार्गदर्शन दिएको हो कि या केही देख्नु नसकिने अदृश्य शक्तिले उसलाई केही दिएको हो कि। म अहिले यो भन्दैछु, भोलि 500 जनाले मन पराउन, 5 लाख मान्छेले मन पराउँदैन नि त। तर म मेरो अदृश्य शक्ति कहीँ छ भने लाखौँ व्यक्तिले मन पराउँछ, त्यो होला नि त भन्छु म चाहिँ। तर उहाँको पनि गल्ती छैन भन्ने होइन, तर उहाँले चाहिँ सिक्नुपर्छ अझै, किनभने उहाँ अहिले सुरुवात मात्रै छ। मेयर भनेको स्थानीय सरकार हो, भोलि उता प्रदेशमा जानु पर्यो, केन्द्रमा जानु पर्यो, अनि केन्द्रमा गएर पनि धेरै सङ्घर्ष गर्नु पर्यो। अनि सिक्ने क्रम भनेको चाहिँ टाइमले तपाईँलाई पर्खँदैन, अनि समयलाई चाहिँ तपाईँले पछ्याउनु पर्यो क्या। जस्तो हामीहरूले उसले के अरे धिब्रीको माथिको त्यो धुवाँ रगेटेर हामीहरूले बाँसको कलम बनाएर लेख्थ्यौँ भने अहिले म त्यही खोजेँ भने त म त कति पछाडि रहन्छु नि। त्यसैले गर्दा समयअनुसार कुद्नु पर्यो अनि समयअनुसार सिक्दै जानु पर्यो। उहाँले मात्रै नभएर अरू सबै नेताले, सबै व्यक्तिले हामीहरूले। अनि 2084 को चुनावमा चाहिँ हामीहरूले जनताले सोच्नु पर्यो कसलाई चुन्ने भन्ने। मैले भन्नुभन्दा पनि हामीहरूले आफ्नो विवेकले
प्रयोग गर्नु पर्यो।
विवेक प्रयोग गरेर हामीले चुन्नु पर्यो। अनि भोलि मासु भात खायो अनि टिकट के अरे भोट दियो अनि त्यसलाई सराप्नुभन्दा चाहिँ बरु मासु भात छोडेर, मासु भात नखाने होइन नि त, दिन्छ भने किन मैले पनि दिएको, म वडा अध्यक्ष हुँदाखेरि यता 80जना उता 80जनाको खाना मैले पकाएकै हो, तर मैले भोट दियोस् भनेर होइन, नखाई त काम त गरिँदैन नि, होइन? दिएको खाने हो नि, तर भोट चाहिँ कसलाई दिनु पर्यो? सही व्यक्तिलाई दिनु पर्यो। अनि एउटा बाटोमा भनेछ नि त, मासु भात खाइयो के अरे कुनै बाटो यस्तो पाइयो भनेछ नि त। अब त्यसरी चित्त बुझाउनु पऱ्यो क्या मासु भात खाएपछि चाहिँ, होइन र सर?
हो भनेपछि तपाईँले पनि कुनै बेला वडाध्यक्ष उठ्दाखेरि प्रयोग गर्नुभएको रहेछ मासु?
होइन, वडा अध्यक्ष होइन, जुन चाहिँ दोस्रो संविधान सभाको चुनावमा चाहिँ मैले 8 नम्बर वडामा 8 नम्बर वडामा मैले लिड गरेको थिएँ वडा अध्यक्षको हैसियतले पार्टीको।
हजुर।
तर त्यहाँ कति खर्च भयो मेरो साथीहरूले, ती वडाकै साथीहरूले उहाँहरूले तिर्नु भएछ। मैले भरे पैसा चुक्ता गर्नु जाँदाखेरि हामीले चुक्ता गरी एक चुक्ता भइसक्यो भनेर त्यो पकाउने व्यक्तिले पैसा लिनु भएन, होइन? अनि मेरो सोचाइ चाहिँ नखाई त काम गर्न सकिँदैन, दिनभरि काम गर्नु छ, होइन?
हो, यो अहिले पनि अब मासु भात खाँदै नै काम हुँदैछ यहाँनिर, गर्न सकिँदैन।
त्यो त नखाई कहाँ गर्नु त? अब उहाँ साथीहरूले 1000 दिएर त काम लाउनु सकिराखेको छैन, मान्छे पाइराखेको छैन, त्यो मासु भात दिँदा अरूले दिँदा आउँछ। फेरि त्यो पैसा भनेको अब हामी जस्तो व्यक्तिले दिएको, स्वइच्छाले दिएको, होइन?
जनताले स्वेच्छाले दिएको। ल, मामासँग लामो कुराकानी नै भयो। अब मामाको नाम पनि अब मलाई त सबै थाहा छ, यता अरू दर्शकलाई हेर्नेलाई यसो सुनाइदिनु न मामा।
म चाहिँ पुण्यबहादुर राई हो। म 2028 साल इङ्ग्लिस चाहिँ नोभेम्बर 2072मा भर्ती भएको हो। म टेन्जियरको।
हजुर।
अनि हुन त साथीहरूले मलाई चिन्छन्, धेरैले चिन्छन्। म राम्रो भएर होइन कि म अलिक ऊ पनि छु, छुच्चा पनि छु, हरेक चिज। अनि
छुच्चा काममा पक्का।
काममा पक्का पनि भन्दिनँ, किनभने समयअनुसार चल्नुपर्छ। त्यो सधैँ सरकारी भयो भने ढलिन्छ नि, कहिलेकाहीँ त चट्टा पनि गर्नुपर्छ, तर त्यो नराम्रो विचारले होइन।
नली।
त्यसो र होला प्रायः धेरैले चिन्छन् मलाई। अनि शुभकामना सबैलाई। हामी नेपाली हो, नेपालको लागि, नेपाली र नेपालको लागि हामी मरिमेटौँ, तर आफ्नो नेताको लागि नमरौँ। अनि मासु भात खाएपछि नेतालाई नसरापौँ, पहिल्यै बुद्धि पुऱ्याउँ। यति नै मेरो सन्देश छ हजुर।
ल हवस् मामा, हवस् हवस्।
हवस् ल, धन्यवाद, नमस्कार हजुर।
बाहेङ बङ्गुर फर्म, पालन फर्म। ल यो चाहिँ हाम्रो मामाको बङ्गुर फर्म है, यसरी बङ्गुर पाल्नु भएको छ। ल यस्तो छ बाहेङ बङ्गुर फर्म। ल यसरी पालिएको छ यहाँनिर। यसले चाहिँ मार्छ बङ्गुर।
यसले इलेक्ट्रिक सक गरेर मारिदिने।
ए
अनि यसको मेसिन, यो चाहिँ पानी तताउने
पानी तताउने।
पटाउनु दुईवटा ऊ छ। यो चाहिँ थ्री फेज लाइनले मात्रै चल्छ, त्यसो थ्री फेज लाइन तानेको छैन।
ए
यो चाहिँ ढिर्लिङ, तर यो चाहिँ दाहिने बायाँ चाहिँ ऊ छ तान्ने, अनि तलमाथि चाहिँ यहाँ उसले इलेक्ट्रिकले गर्छ।
हो
यो चाहिँ इलेक्ट्रिकले, यो के अरे खिया नपर्ने, 3 वर्ष पहिला 55,000मा किनेको यो। अनि यो र पल्लो घर चाहिँ यो सबै 60 लाखको योजना हो। अनि 60 लाखमा कन्स्ट्रक्सन गरेको।
सबै मासुको लागि र यसरी मासुको लागि रहेछ यो चाहिँ। ल मासुको लागि। ल यतातर्फ र यता सानसानो
केटाकेटी आऊ, सबै बस चढेर जाउँ माथि। सुम्निमा माथि नाच्ने हो, ढुकढुक ढुकढुक दिने हो सुम्निमा। ल माथि पनि छ बाजा।
माथि काम चलिरह हो,
चलेको छ, खतरा छ। जाउँ, स्कुटी राख नानी हो, गाडीमा चढेर जाउँ।
फेरि माथि हुने भयो डान्स।
अरे के अरे उसलाई दिइराख त्यो
कहीँ केमा जान्छ सबै आउँदै नानी हो, केटाकेटी आऊ।
ल हाम्रो मेयर साहेब चाहिँ बसमा सरर जानुहुने भयो।
तानो तानो घर जान आँटेको कि क्या हो?
ल कता चढेर लाग्नु भयो त गाडीमा।
ए भन्छ ल चढो चढो ल ल आऊ छिटो
छैन बाटो।
ल ल हिँड हिँड ढिलो भइसक्यो।
आऊ न
ल गाडीमा चढेर सरर गाडीमा।
डुङ्गा नजाने,
Let's go. जाऊँ न, जाँदैन जाँदैन।
डुङ्गा।
ल यतातर्फ फेरि काम सुरुवात भयो। अघि हाम्रो मेयर साहेब चाहिँ यसरी तलको ढुङ्गा टिपिसकेर फेरि यता आउनु भएको हो र यसरी काम भइरहेछ फेरि।
के छ यो बोरामा? गाड्दैन खै क्या हो? गाजा त होइन, आपस गरेर के छोडिआएको त है।
यो कहाँ कमलजी, यो कहाँसम्म खन्ने है भनौँ है, कहाँसम्म तलै हो? होइन झर्छ होला नि त नि भोलि फेरि। अनि यहाँ मात्रै जाने कि यता पनि जान्छ? लाउँदा त माथिदेखि लाउनु पर्ने होइन, त्यो स्टेप छ नि, त्यो स्टेप स्लोप हुन्छ। अनि त्यो केटाहरू आउँदा प्रयोग गर्नुपर्छ नि तपाईँहरूले यार। त्यही भिड हुन्छ त अनि यो यस्तो यो के अरे हामी जस्तोले त सक्दैन नि त यो गर्नु। तल बगर पनि त्यतिकै हाने गरेर गयो। होइन तल एकैचोटि फालौँ न। लाइटको व्यवस्था गर्नु है 10 बजीसम्म। अब खाना पनि फेरि पकाउनु।
खासमा दिनभरि चाहिँ मेयर साहेब चाहिँ यसरी ढुङ्गा कलेक्सनमा लाग्नु भएको थियो। ल बस, ल बस, अब गयो। अब लगभग सकिएको अवस्था, रातिसम्म काम भएर यसरी सबैजना अब रातिसम्म काम सकिएको हो सर, सबै छुट्टी। ल अब यसरी रातिसम्म काम गरेर छुटेको। हजुर कति अब के मङ्गलबार गर्नुपर्ने भयो फेरि सर?
अब मेयर साहबले के भन्नुहुन्छ
अघि त मङ्गलबार गर्ने कुरो गर्दै हुनुहुन्थ्यो।
त्यसो भए त हो।
हो
म त तल व्यस्त व्यस्त भनेको पनि सुन्दिनँ कि।
हो हो,
हो भनेपछि त हो, दनक दिइहाल्ने हो, केही छैन।
हो। धरान बजारको दृश्य राति भइसकेको छ। अब यो चाहिँ हाम्रो धरान बजारको दृश्य। यता भलबाडी आएर चाहिँ यहाँनिर चाहिँ यसरी थुनिएको अवस्था थियो। यो होम पाइप चाहिँ यत्रो छ र यो होम पाइप थुनिँदाखेरि चाहिँ यहाँको भलबाडी चाहिँ उता सडकबाट कुद्दै र यस बाटो पनि भत्काएको हो यसरी। ढुङ्गाहरू यति आइसकेको छ र तारजाली र यता पनि ढुङ्गा आइसकेको अवस्था छ। हाम्रो यसरी जान्छ गाडीहरू, यसरी माथि चढेर हुटमा पनि जानुपर्ने अवस्था छ।